सङ्घको आन्दोलन चलिरहेको थियो र त्यही बेलामा चाहिँ सुनकेसरी एकदम होल्डमा बसिरहेको थियो। रिलिज हुने नहुने सङ्घारमा थियौँ हामी, गर्ने नगर्ने, यो सल्टिन्छ कि सल्टिँदैन भन्ने एकदमै दोधारमा थियौँ। त्यही भएर हामीले धेरै ठुलो प्रमोसन पनि अगाडि बढाउन सकेनौँ, किनभने हामी पनि निर्माता हौँ र निर्माताको हक हितको लागि लडिरहेको बेलामा हामीले पनि सिनेमाको धेरै ठुलो प्रमोसन गरेर सिनेमालाई अगाडि बढाएर लग्न सक्दैनथ्यौँ। सो आजभन्दा 11 दिन अगाडि मात्रै तपाईँको चलचित्र सङ्घ, निर्माता सङ्घ र हलवालाहरूसँगको एउटा जुन माग थियो, त्यो मागमा केही कुराहरूमा चाहिँ सहमति भएर निर्माता आन्दोलन चाहिँ रोकियो। र त्यस पछाडि मात्रै हामीले लगभग 11 दिन मात्रै भयो होला हामीले सुनकेसरीलाई प्रमोसन राम्रोसँग गर्न पाएको, यसरी मिडिया अगाडि आएर बोल्न पाएको। र धेरै धेरै धन्यवाद टाटा मोटर्सलाई हामीलाई भेन्यू पनि प्रोभाइड गरिदिनु भएकोमा हामी एकदमै एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ है। र चितवन चाहिँ हामी तपाईँको अब सुनकेसरीकै, मेन कुरा सुनकेसरीकै प्रमोसनको लागि आइपुगेका छौँ। र मलाई लाग्छ, काठमाडौँ पछिको सबैभन्दा ठुलो मार्केट नै हामीले चितवनलाई नै मानेका छौँ। फिल्म मेकर्सहरूले, हामीले मात्र होइन, नेपाली फिल्म इन्डस्ट्रीको सम्पूर्ण फिल्म मेकर्सले र हाम्रो विधा नै अलिकति फरक विधा परेको भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ सकेसम्म चितवनको मिडियाहरूलाई चाहिँ यसरी डिरेक्टली भेटेर इन्टरेक्ट गर्न चाहन्थ्यौँ। यहाँहरूको केही प्रश्नहरू छ भने त्यसमा हामीले फेस टु फेस नै एन्सर गर्न चाहन्थ्यौँ, त्यही भएर हामी आइपुगेका छौँ। र सुनकेसरीको विषयमा केही कुराहरू हाम्रो राइटर, डिरेक्टर अर्पणजीले पनि यहाँहरूलाई भन्नुहुनेछ।
अब के अरे, एकदमै कम बन्ने खालको जनर हो हरर सिनेमा नेपालमा, होइन? अनि त्यसमा पनि धेरै वर्षौँ पछिको ग्यापमा, के अरे, माला पछाडि सायद सुनकेसरी होला बन्न आएको। अनि अब त्यति धेरै एक्सप्लोर गरिसकेको जनर पनि होइन र मान्छेले त्यति धेरै रुचाउँछ रुचाउँदैन भन्ने यसलाई पुष्टि रूपले थाहा पनि भइसकेको छैन। तर पनि विदेशी सिनेमा, हरर सिनेमाहरूको हामीले रिसर्च गर्दाखेरि चाहिँ अलमोस्ट काठमाडौँ, एटलिस्ट काठमाडौँ चाहिँ एकदमै राम्रो, व्यापारिक हिसाबले एकदम राम्रो गरेको देखिएको थियो, होइन? त्यही कारणले पनि अब यो जनरलाई हामीले एक्सप्लोर गर्नुपर्छ भनेर हामीले के अरे सुनकेसरी हरर फिल्म बनाएको हो। अनि काठमाडौँ लगायत यहाँ पनि I think सबैभन्दा बढी युथको जमात छ, जो चाहिँ सिनेमा एकदमै रुचाउनुहुन्छ हेर्नलाई र सँगसँगै नयाँ जनरलाई एक्सप्लोर पनि गर्नुहुन्छ र एज अ अडियन्स त्यसलाई के अरे एक्सेप्ट पनि गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो चोइसमा फर्स्ट एन्ड लास्ट एउटै मात्रै जाने ठाउँ भन्दाखेरि यहाँ नै आइपुग्यो अब हामी। अनि अब योसँग धेरै यहाँका केटाहरूले पनि, अब केटाकेटीहरूले धेरैले सिनेमामा पनि संलग्न हुनुहुन्छ र मैले पनि यहीँको सँग धेरै सिनेमामा काम पनि गरेको छु र धेरै आएर बसेको पनि छु। I think अब जेठे 11 भनेको अब 2-4 दिनमै आइ नै पुगिहाल्यो, होइन, सिनेमा 2 दिनमा। अनि यहाँ पनि अब लाग्नेछ। एकचोटि एक्सप्लोर गर्छ होला सबैजनाले यो सिनेमालाई भन्ने चाहिँ आश गरिरहेको छु। धन्यवाद।
सुनकेसरीको विषयमा पनि पाउनु भएको छ होला, छैन भने म एकदमै बेसिक कुराहरू चाहिँ यहाँ भनिदिन्छु। सुनकेसरी चाहिँ, सुनकेसरीको लेखक तथा निर्देशक अर्पण थापाजी हुनुहुन्छ भने सुनकेसरी रिचा शर्मा फिल्म्स, यानि कि मेरै प्रोडक्सनको अन्डरमा र भीमगोपाल इन्टरटेनमेन्ट, the pick pictures र थर्ड आई पिक्चर्स, जुन अर्पणजीको पनि प्रोडक्सन हो, को अन्डर ब्यानरमा चाहिँ बनेको चलचित्र हो। र यसको छायाङ्कार चाहिँ राज शर्मा, उहाँ अस्ट्रेलियन हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यसको तपाईँको स्टन्ट जुन हामीले देख्न सक्छौँ सिनेमामा, स्टन्ट कोअर्डिनेटर चाहिँ तपाईँको हबिट, म्याट्रिक्स गरिसक्नु भएको एकदमै प्रख्यात स्टन्ट कोअर्डिनेटर जर्ज सलिबा र माइकल सलिबा हुनुहुन्छ। त्यसै गरी सिनेमामा दुईटा गीत सुन्न पाउनुहुनेछ, एउटा कालीप्रसाद बास्कोटाद्वारा संयोजन गरिएको छ, त्यसै गरी अर्को विजय अधिकारीद्वारा गरिएको छ। एउटा गीत त बाहिर पनि आइसकेको छ, अलिकति स्लो भएको कारणले पिकअप पनि त्यसरी नै स्लो नै छ त्यो गीतको। मायाले छोए भन्ने गीत हो। र त्यसै गरी सिनेमामा एकजना अस्ट्रेलियन एक्ट्रेस पनि देख्न सक्नुहुन्छ, उहाँको नाम लोरेन लफबर्ग हो। र अरू कलाकारहरूमा म आफै, त्यसबाहेक रविन्द्र झा र हाम्रो डेब्युटान्ट सनी ढकाललाई यहाँले देख्न सक्नुहुनेछ। त्यो बाहेक अब अस्ट्रेलिया त, सुनकेसरी सम्पूर्णै छायाङ्कन चाहिँ हामीले अस्ट्रेलियामा गरेका हौँ। अस्ट्रेलियाको सिडनीमा एउटा क्यामलट भन्ने क्यासल थियो, त्यही क्यासल 1888मा बनेको क्यासल चाहिँ हामीले युज गरेका छौँ, किनभने सिनेमाको लागि एकदमै पर्फेक्ट लोकेसन भएको कारणले गर्दाखेरि र कथाको माग अनुसार नै हामीले अस्ट्रेलिया गएर सुट गर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि पनि हामीले अस्ट्रेलिया गएर सुट गऱ्यौँ। र यहाँले ट्रेलर त हेर्नु पनि भएको होला सायद। र मैले भन्नुपर्ने त यति नै हो। यहाँको तर्फबाट कुनै पनि किसिमको प्रश्न छ भने हामी एन्सर गर्नको रेडी छौँ।
प्रश्न राखौँ है।
80 मिनटको मात्रै हो, त्यो पनि म भन्न चाहन्छु। एकदमै सर्ट खालको फिल्म छ, 1 घन्टा 15 मिनटको मात्रै सिनेमा छ है।
त्योभन्दा बढी भन्दाखेरि मान्छे मुटु
तपाईँहरू हलमा। अनि यो सर्ट किन पनि लाग्छ भन्दाखेरि यो पनि म एक्सप्लेन गर्न चाहन्छु। मलाई थाहा छ सिनेमा पछि एकदमै धेरै क्वेसन यो आउनेवाला छ कि कति छोटो चलचित्र बनाउनु भएको भन्ने लाग्न सक्छ, तर हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ के छ भन्दाखेरि इन्टरमिसन चाहिँ गर्नै पर्ने बाध्यता छ होइन। इन्टरनेसनली चाहिँ तपाईँको इन्टरमिसन नै हुँदैन, त्यही भएर सिनेमाको फ्लोको एउटा रमाइलो नै भिन्दै हुन्छ। तर नेपालमा चाहिँ
पैसा दिने भयो।
खास तपाईँको प्रायः त नेपाली फिल्ममा चाहिँ फर्स्ट हाफ नै 80 मिनटको हुन्थ्यो होला, तर हाम्रो फुल फिल्म नै 80 मिनटको मात्र छ होइन। 80-85, 80देखि 85 मिनट छ होइन। प्लस अब इन्टरमिसन यताउति गर्दाखेरि तपाईँको लगभग 95 मिनटको सिनेमा होला। तर तपाईँको हामीलाई चाहिँ एउटा के लाग्यो भन्दाखेरि मैले पनि सेन्सरसँग बसेर सिनेमा पहिलोचोटि हलमा हेर्न मौका पाएँ, तर सकिँदाखेरि हामी नेपालीहरूमा हुने एउटा सबैभन्दा ठुलो सिनेमा लिएर कम्प्लेन चाहिँ के हुन्थ्यो भन्दाखेरि कति लामो सिनेमा 15 मिनट जति काट्यो भने नि हुन्थ्यो भन्थ्यो। त्यो चाहिँ सुनकेसरीले पाउने छैन डेफिनेटली, बरु छोटै लाग्छ होला यहाँहरूलाई हुन्छ नि। सो त्यो चाहिँ छ एउटा लेन्थको विषयमा चाहिँ मैले यहाँहरूलाई एकदम जानकारी दिलाइदिएको। हजुर।
अनि हेर्दा हेर्दै स्याम्मै सिद्धियो भने त मजा आएन नि त फिल्म, अनि फेरि 80 मिनटको
सो के अब सकिने त अब तपाईँको हेर्दा हेर्दै स्याममै नै सकिने हो होइन।
के अरे
हामीले भन्नुहोस्
भन्नाले पार्ट 2 पनि बन्छ क्या यसको?
होइन, त्यो भने जस्तो हुन्छ नि, धेरै खाएर के अरे कहिले पनि नखाने हिसाबले सोच बनाउने भन्दा थोरै खाउँ फेरि खाउँ
फेरि फेरि हेर्नु।
होइन, त्यो भने त ठिक हो, तर हेर्ने बानी परेको होइन, 1.5 घन्टा 2 घन्टा हेर्नु परेको ल, अब 80 मिनट
भन्ने हिसाबले। तर युजुअल स्ट्यान्डर्ड टाइम भनेको तपाईँको 60 मिनटदेखि माथि एउटा लेन्थ हुन्छ।
2 घन्टा 1.5 घन्टा चाहिँ बरु त ठिकै रहेछ भन्ने हुन्छ नि।
यो चाहिँ तपाईँहरू फिल्म अस्ट्रेलियामा खिच्नुको कारण चाहिँ के हो?
पहिलो कारण त के अरे सिनेमाको one of the major producer अस्ट्रेलियामा बस्ने भएको कारणले हो होइन, अनेस्टली भन्दाखेरि। अनि अर्को कुरा के पनि हो भन्दाखेरि विदेशमा बसेको नेपालीको कथा मात्रामा जोडिएको भएको कारणले गर्दाखेरि अस्ट्रेलिया चाहिँ एउटा यस्तो ठाउँ हो जहाँनिर चाहिँ सबैभन्दा बढी नेपाली बसेको देखिन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि पनि हो अर्को कारण। अनि अब हामीसँग धेरै संलग्न अरू मान्छेहरू पनि अस्ट्रेलियामा नै धेरै बेस भएको कारणले गर्दाखेरि चाहिँ हामीले अस्ट्रेलिया।
र अर्को चाहिँ हामीलाई किल्ला जस्तो घर चाहिएको थियो कि कासल, त्यो चाहिँ नेपालमा अलिक दुईवटा ठाउँ चाहिँ हामीलाई लागिरहेको थियो गर्न सकिन्छ भने, जो चाहिँ एउटा रानी महल भइहाल्यो। तर रानी महल एकदमै तपाईँको सहज छैन पुग्नको लागि, आर्टको कामहरू गर्नको लागि अलिक गाह्रो छ, त्यो कारणले गर्दा पनि हामीले चुज गर्न सकेनौँ। हुन त धेरै नेपाली सिनेमाहरू त्यहाँ सुट भइरहेछ, तर तपाईँको रानी महलभित्र अब तपाईँको त्यो महलै जस्तो देखाउनको लागि चाहिँ अलिकति गाह्रै थियो हाम्रो लागि, त्यही भएर पनि हामीले रानी महल चुज गरेनौँ। अर्को एउटा शङ्कर होटल पनि थियो हाम्रो अप्सनमा, तर होटलभन्दा पनि हामीलाई चाहिँ अलिकति त्यो घर जस्तो देखिने बुटिक होटल चाहिने कारणले गर्दाखेरि त्यो दुइटैको रिक्वायरमेन्ट चाहिँ हामीले नेपालमा फेला पार्न सकेनौँ। त्यो कारणले गर्दाखेरि पनि अस्ट्रेलियामा पनि नपाएको भए सायद हामी लन्डनतिर जान्थ्यौँ होला, किन लन्डनमा त त्यस्तो किल्लाहरू धेरै नै छन्, पुराना घरहरू 200-300 वर्ष पुरानो होइन। तर भाग्यवश हामीले त्यो चाहिँ सिडनीमै पायौँ र त्यही भएर सिडनीमै सुट गरेको हो।
अनि यो जस्तो हरर मुभी होइन तपाईँहरूको, यो कतिको दर्शकलाई चाहिँ कतिको तर्साउँछ भन्ने अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
अब यस्तो छ कि के अरे हरेक मान्छेको आफ्नो आफ्नो एउटा लेभल अफ इमोसन हुन्छ होइन। अनि कति मान्छे त्यतिकै के गर्नै पर्दैन, एउटा आएर यसो छुसुक्क छुयो भने पनि तर्सिनु सुरु हुन्छ। कति मान्छेलाई जे गरे पनि तर्सिँदैन फेरि। अनि अब एभरेजको आँकडामा हिसाबले हेर्ने हो भने चाहिँ सिनेमाले सर्टन लेभल अफ मान्छेलाई चाहिँ तर्साउँछ होला अलिअलि, र सँगसँगै अलमोस्ट एभ्री सबैजनालाई चाहिँ इन्टरटेन चाहिँ गर्छ होला।
तपाईँले देखाउन खोजेको चाहिँ के हो फिल्ममा?
तर्सने किन भने हाँसिरहेको बेलामा।
तर्साउनु
त्यही हाँसी, धेरै हाँस्यौँ भनेर तर्साउनु खोजे अब खास।
तपाईँ हाँसिया मात्र चल्दैन खास।
होइन, तर्साउनु किन खोजेको भन्दाखेरि यो सिनेमाको जनर नै हरर हो होइन। हरर सिनेमा बनाएको कारणले गर्दाखेरि हररको सबैभन्दा ठुलो चाम भनेको नै हेर्ने दर्शकलाई कुनै न कुनै वेमा चाहिँ अलिकति त्यो थ्रिल फिल गराउने हो होइन। अब लभ स्टोरी भएको भए आँखामा आँसु आउने हुन्थ्यो होला, एक्सन भएको भए आँखा ठुलो खोलेर वाउ भन्ने एउटा यस्तो अचम्मको कुरो भयो भन्ने हुन्थ्यो होला। अब हरर भएको कारणले गर्दाखेरि चाहिँ मरिसकेको आत्मा घोषसँग सम्बन्धित कथा भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई अब के अरे भूत भन्ने बित्तिकै डर भन्ने बुझिन्छ, त्यही कारणले हो।
डर देखाउन खोज्नुभयो।
सुटिङको
देखाउन चाहिँ के खोज्यो भने मैले अलिक बुझिनँ कि हजुरले कथावस्तु के ठ्याक्कै के अब
कथावस्तु चाहिँ के
ए कथावस्तु त तपाईँको अब कस्तो छ भन्दाखेरि यो एउटा ड्रामासँग सम्बन्धित छ होइन, हरर सँगसँगै।
कथावस्तु त
अनि त्यो कम्प्लिटली कथा खुलाउनु चाहिँ अहिले मिल्दैन, त्यो चाहिँ अब सिनेमा नै हेर्नुपर्छ।
तर सुनकेसरीको कुरा गर्दाखेरि चाहिँ हामीले अब पहिला पनि मिडियामा भनिरहेकै हो, सुनकेसरी भन्ने एउटा पात्र जुन मैले अभिनय गरेको छु होइन, त्यो पात्रको एउटा तपाईँको एउटा यात्रा जस्तै हो सुनकेसरी। उसको लाइफमा घटेको घटना र त्यस पछाडि कुनै एउटा ठाउँमा ऊ जान्छ र त्यो ठाउँ कसरी त्यसमा त्यहाँ घटनाहरू हुँदै जान्छ र त्यो घटनाले उसको लगायत अर्को दुईजना तिनजना हाम्रो मेन मुख्य पात्र रविन्द्र शाह, लरेन लफबक र सनी ढकालको लाइफमा कसरी परिवर्तन ल्याउँछ र के हुन्छ त्यहाँ भन्ने सबैभन्दा इन्ट्रेस्टिङ प्लट र ट्विस्ट नै त्यही नै हो सुनकेसरीको होइन। त्यही भएर हामीले एकदम खुलेर इभन तपाईँहरूले ट्रेलरमा पनि धेरै क्वेसन्सहरू हामीलाई आयो, खास देखाउन खोजेको चाहिँ खास के हो त भनेर भन्ने कुरामा होइन। तर हामीले धेरै इन्टरनेसनल हरर सिनेमा पनि अफकोर्स तपाईँहरूले पनि हेर्नुभयो होला, हेऱ्यौँ गऱ्यौँ होइन। हामीले चाहिँ सेन्स एकदम नन सेन्स या तपाईँको चाहिँदै नचाहिने कुराहरू चाहिँ केही पनि हालेका छैनौँ। जुन कुरा चाहिँदैन हाम्रो फिल्ममा त्यो हालेका छैनौँ। सायद त्यो कारणले गर्दा पनि हाम्रो सिनेमा अलिक छोटो हुन गयो। खिच्दाखेरि पनि हामीले तपाईँको एकदमै चाहिने कुराहरू मात्र खिच्यौँ होइन, त्यो कारणले पनि गर्दाखेरि होला। तर सिनेमाको कथा आफैमा चाहिँ तपाईँको यो चारजना र त्यो होटेलमा भएको घटना, पास्टमा भएको घटना र प्रेजेन्टमा त्यो त्यहाँ भएका मान्छेहरूको लाइफ कसरी परिवर्तन हुन्छ त्यहाँ भएको हुने घटनाहरूले गर्दाखेरि, त्यो चाहिँ खास मुख्य कथा हो सुनकेसरीको चाहिँ।
यो काल्पनिक मात्रै यो यस्तो यस्तो पनि हुनसक्छ है भनेर देखाउनुको लागि मात्रै हो।
एकदमै एकदम इन्टरटेनमेन्ट।
हामीले सुरुमा सिनेमा सुरु हुनुभन्दा सुरु भएको के अरे 7 सेकेन्डमा डिस्क्लेमर आउँछ कि यदि कसैको जीवनसँग मिल्न गएमा संयोग मात्र हो भनेर।
डिस्क्लेमर, यो संयोग मात्र हुनेछ। र अर्को कुरा तपाईँको अब
के त सर जीवनले
इन्टरनेसनल हररहरू हेर्दाखेरि यस्तो हुन्छ तपाईँको हामी सुनकेसरी मा तपाईँको अब तपाईँको लगानीको कुरा गर्दा पनि लगभग 1.30 भन्दा माथि पुगिसकेको छ, प्रमोसन लगायत हजुर पुगिसकेको छ अलरेडी होइन।
1 करोड 30 लाख
र
विदेशमा खिचेको भएर होला त्यो, विदेशमा खिचेको भएर बढी लाग्यो।
हजुर हजुर अब 1.80मा होइन
तपाईँले काठमाडौँमा चाहिँ एउटा प्रेसमा 2 करोड भन्नुभएको थियो, फेरि घटेछ त पैसा त।
2 करोड होइन, 2 करोड त यस्तो हो तपाईँको अब हिसाब त निकाल्न बाँकी नै छ साँच्चै भन्नुपर्दा होइन, तर खर्च भइसकेको नै 1.30 छ अलरेडी होइन।
हजुर।
अब कति कुराको हिसाब त तपाईँको भएकै छैन होइन, तर त्यही हो डेफिनेटली पैसाको कुरा गर्दाखेरि त 1.80मा खर्च भएको छ अस्ट्रेलियन डलर। $34,000 त हामीले त्यो घरको मात्र तिरेका छौँ 18 दिनको 2000 पर डेकोले, ल प्लस मेकअपको तपाईँको हरेक कुरा डलरमा खर्च गर्नु परेको कारणले गर्दाखेरि अलिक महँगो बन्नु आयो सुनकेसरी होइन। तर महँगो बने तापनि जुन दर्शक जो चाहिँ इङ्ग्लिस सिनेमा हरर गएर हेर्नुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ हाम्रो मेकिङ स्टाइल, त्यो हामीले जुन स्ट्यान्डर्ड फलो गरेका छौँ त्यसबाट चाहिँ गर्व नै गर्नुहुनेछ, इन्क्लुडिङ तपाईँहरू एकदमै गर्व गर्नुहुनेछ हाम्रो सिनेमाको मेकिङहरू र टेक्निकल देखेर।
यसमा त तपाईँले इङ्ग्लिस सबटाइटल पनि राख्नु पऱ्यो जस्तो लाग्यो।
सबटाइटल चाहिँ हामीले किन राखेनौँ भने त्यही दर्शक जसले चाहिँ एभेन्जर्स र डेडपुल बुझ्नुहुन्छ, हाम्रो सिनेमा बुझ्नुहुन्छ भनेर म मान्दिनँ, त्यही भएर हामीले सबटाइटल हालेका छैनौँ।
हुन्न भनेर
बुझ्नुहुन्न भनेर मान्दिनँ भनेको त्यही त।
अनि नेपालमा त हरर मुभीहरू खासै बनेको छैन भनेर अर्पणजीले पनि भन्नुभयो होइन।
हजुर
तपाईँहरूको चाहिँ यो अभ्यासै हो कि के हो, यस्तो फिल्म चल्छ कि चल्दैन भनेर चाहिँ?
होइन।
होइन, चल बनेको छ
यस्तो छ, नेपालमा एउटा कुरो के छ भन्दाखेरि सबैभन्दा बढी फस्टाएको जनर भनेको कमेडी हो, अनि एउटा एक हिसाबको ड्रामा हो होइन। कमेडी किन बढी मान्छेले मन पराउँछ भन्दाखेरि कमेडीमा चाहिँ तपाईँको एउटा लेभल अफ इन्टरटेनमेन्ट चाहिँ भल्युम चाहिँ हाई हुन्छ कि मान्छेले हेर्दा बोर हुँदैन, एउटा सर्टन लेभल अफ के अरे क्युरियोसिटी भइरहेको हुन्छ। अनि त्यति नै त्यही नै प्रकारको एलिमेन्ट चाहिँ हरर सिनेमाले पनि बोक्ने हो क्या। होल टाइम सिनेमा हेरुन्जेलसम्म तपाईँलाई एन्टिसिपेसन भइराख्ने, अब केही होला कि भन्ने, डराउने डराउने कथासँग तपाईँको संलग्न भएर जाने। त्यही कारणले गर्दाखेरि कमेडी र हररको लेभल अफ इन्टरटेनिङ फ्याक्टर चाहिँ एउटै लेभलमा हुन्छ कि। अनि जब हामीलाई कमेडी त्यति धेरै मनपर्छ भनेपछि सायद हरर पनि यदि राम्रोसँग बन्ने हो भने मन पर्नु सक्ने सम्भावना चाहिँ बढी देखिएर हो।
र पहिला हरर बनाएको छैन त अलिक भन्न नमिल्ला, धेरै हरर फिल्महरू बनेका छन्, खालि सफलता चाहिँ नपाएको हो होइन। तर कस्तो लाग्छ भन्दाखेरि मलाई हामी समय अनुरूप अलिकति बदलिन सक्नुपर्छ, सिनेमा पनि त्यही नै हो होइन। जस्तै तपाईँको अब अहिले आएर कन्जुरिङ र एनाबेल हेर्ने दर्शकले फेरि सेतो साडी लगाएको भूत हेर्न पक्कै पनि चाहनुहुन्न।
त्यही भएर त्यही कारणले गर्दाखेरि त्यो कुराहरूलाई मध्यनजरमा राखेर चाहिँ मैले अघि पनि भने सिनेमाको स्ट्यान्डर्डलाई चाहिँ हामीले अलिकति हाई गरेको र त्यही अनुसार बजेट पनि हामीले खर्च गरेको कारण चाहिँ त्यो हो।
जस्तो रिचाजी लभ स्टोरी,
सेतोको साडी कालो भएको, सेतो होइन कि कालो ड्रेस हो।
हजुर, अहिले त्यो साडी होइन हजुर, गाउन हो।
त्यही त नि।
हजुर,
के अरे लभ स्टोरी मुभी र यो हरर मुभी जुन अहिले तपाईँको जुन यो छ नि यसमा क्यारेक्टर, त्यो गर्दा कतिको फरक हुँदो रहेछ?
अब क्यारेक्टर त खासै फरक हुँदैन, तपाईँको चुनौती त हरेक क्यारेक्टरमा त्यति नै हो होइन। खालि जनराले मात्रै फरक पार्ने हो। जस्तै लभ स्टोरी गर्दा या हरर गर्दाखेरि चाहिँ डिफ्रेन्सेस के हुँदो रहेछ भन्दाखेरि तपाईँको सिनेमाले जहिले पनि तपाईँको मुड सेट गर्छ। अब तपाईँको अलिकति कमेडी फिल्म गर्दाखेरि सबै सेटमा पनि रमाइलो भइरहने त्यस्तो खालको हुन्छ भने हरर गर्दाखेरि जुन घरदेखि यसमा भूत छ कि भन्ने फिलिङ हुन्थ्यो हामीलाई, कि त्यो भूत भूत गर्दा गर्दा कि त्यो मात्रै हो। तपाईँको मेन्टली चाहिँ अलिकति फरक पर्छ होइन, तर काम गर्ने कुरामा त तपाईँको I think धेरै खासै फरक त पर्दैन। र हाम्रो यहाँ हाम्रो सुनकेशरीमा तपाईँले स्टन्ट्सहरू धेरै देख्न सक्नुहुन्छ हुन्छ नि। त्यो स्टन्टहरू गर्दा चाहिँ अलिकति गाह्रो भएको थियो। स्पेसली तपाईँले त्यो पोस्टरमा लेन्स जुन देख्नुहुन्छ त्यो ब्लाइन्ड लेन्स हो, त्यो आँखा नदेख्ने लेन्स हो होइन। त्यो लगाएपछि आँखा देखिँदैन थियो, काउन्टमा मात्रै गर्न सकिन्थ्यो होइन। 4 काउन्टमा यस वाल छ, 5 काउन्टमा पछाडि पिलर छ भन्ने कुरा त्यसरी मात्र थाहा हुन्थ्यो। त्यो चाहिँ अलिकति च्यालेन्जिङ थियो। त्यो बाहेक त अब एक्टिङ त एक्टिङै हो, हरर गरे पनि, ड्रामा गरे पनि, कमेडी गरे पनि, एक्सन गरे पनि होइन। सो खासै त्यति फरक चाहिँ मलाई कलाकार भइकन चाहिँ त्यस्तो लाग्दैन। हजुर, शुक्रबार अब एकदम यहाँ र थ्याङ्कफुली के भइदियो भन्दाखेरि एकदमै अब यसलाई राम्रो नै लिएको छौँ हामीले होइन।
हेर्नको लागि चाहिँ के
खास चाहिँ सुनकेशरी तपाईँको एकदम मल्टिप्लेक्स टार्गेट गरेको हो हामीले दर्शक चाहिँ होइन। तर अब नेपालभरि नै अब कुनै सिनेमा नै आएन सँगै, एउटा सिनेमा आएको सुनेको थियो, कुन चाहिँ सिनेमा भन्नुभएको थियो, एउटा सिनेमा चाहिँ आउने सुनेको थियौँ हामीले, तर हामीसँगै आउने अरू सिनेमाले ब्याकआउट गर्नु त्यही निर्माता सङ्घको आन्दोलनको कारणले गर्दाखेरि सिनेमै आउँछ आउँदैन भन्ने हामी एकदमै अन्यलमा थियौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी एकदम सोलो रिलिज पाएका छौँ। सबभन्दा खुसीको कुरा त्यही कारणले गर्दाखेरि हाम्रो डिस्ट्रिब्युटर एफडी हुनुहुन्छ आउट अफ भ्यालीको, एफडीले चाहिँ अब हामीलाई सबैतिर रिलिज गरौँ सिनेमा भन्ने एउटा प्रस्ताव पनि राख्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ I think नारायणघाटको पनि मेजर थिएटर्सहरूमा चाहिँ लाग्दैछ।
जस्तो लभ स्टोरी र कमेडी चाहिँ नि भयङ्कर चल्छ यो मार्केटमा। यो मुभी नै अलिकति फरक हुन यसले जुन यसमा लगानी भएको छ नि के छ डेफिनेट उठाउँछ कि?
अब यस्तो छ हेर्नु, सिनेमाको भाग्य त सिनेमाले शुक्रबार मात्रै कोर्छ होइन, दर्शक मेन भनेको जनता जनार्दन हुन् होइन। सो उहाँहरूले सिनेमा कस्तो भनिदिनुहुन्छ त्यसमा भोलि शुक्रबारको दिनदेखि हाम्रो भाग्य तय भइहाल्छ सिनेमाको। अब तपाईँको कन्जुरिङ जस्तो सिनेमा जुन चाहिँ 8वटा स्क्रिनमा मात्रै लागेको थियो होइन, ले 3.5 करोड रुपियाँ उठाएर लगेकै हो। यो अब सबै जग जाहेर छ होइन। जुन चाहिँ आउट अफ भ्याली पनि लागेन काहीँ पनि, काठमाडौँको 8वटा मल्टिप्लेक्समा मात्र लागेर त्यत्रो पैसा उठाएकै हो होइन। यसमा तपाईँको बिजनेस छैन, यो कमर्स होइन भन्न चाहिँ सकिँदैन, भन्न मिल्दैन होइन। तर त्यही हो, हाम्रो अडियन्सको लागि चाहिँ साँच्चीकै अब उहाँहरू डराउनुहुन्छ या के गर्नुहुन्छ भन्ने कौतूहल मात्र हामीमा छ कि जुन जुन प्रकारको सिनेमा बनेको छ त्यति मात्रै हो। तर यदि उहाँले मन पराउनु भयो भने चाहिँ हामी त्यो लगानीमा चाहिँ हामीलाई खासै डर चाहिँ त्यस्तो लागेको छैन है अहिलेसम्म चाहिँ। र अब यदि भनौँ न अब कथन कदाचित चल्दैन भने पनि अब त्यो भनेको मलाई चाहिँ एज अ प्रड्युसर के लाग्छ भने त्यो एन्ड अफ the world होइन, त्यस पछाडि अझै धेरै कामहरू गर्नु बाँकी नै छ होइन। हजुर।
ओके ल दैन।
के साथी हो?